नमस्कार, अन्यगास्यो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई इपिएस परीक्षामा चाहिने तथा तपाई कोरियन भाषा सिक्दै हुनुहुन्छ भने अति उपयुक्त मिनिङहरूलाई लिएर आएको छु र मैले उच्चारण गर्दै यो मिनिङको अर्थ पनि यहाँ भन्दै जानेछु। ध्यान दिएर हेर्नुहोला र तपाईले कपीमा पनि टिप्नुहोला र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्न चाहन्छु। जस्तै खाग्यक भनेर भन्छ, खाग्यक भनेको चाहिँ मूल्य भइहाल्यो, कुनै पनि सामानको मूल्य। खाकाप्ता नजिक हुनु, खाक्कुम कहिले काहीँ, खानुङहादा सम्भव हुनु, खाबाङ, खाबाङ भन्यो भने झोला। तपाईले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। त्यसैगरी खासु गायक, खाउन्दे अथवा छुङ्गान भन्यो भने बीचमा, केन्द्रमा अथवा बीच भन्न सकियो, मध्ये। खाउल भनेको शरद ऋतु, खाजाङ अथवा छेइल भन्यो भने सबभन्दा, फर्स्टमा, सबैभन्दा भन्ने अर्थ दिन्छ। जस्तै अप्सनहरू चारवटा हुन्छ भने दुईटा मिल्दै नमिल्ने, एउटा अलिअलि मिल्ने टाइपको हुन्छ भने एउटा एकदम बढी मिल्ने टाइपको हुन्छ। त्यसमा खाजाङ अथवा छेइल भनेर भनिन्छ। खाजाङ अथवा छेइल भनेको सबभन्दा। खाजोक साजिन, खाजोक भनेको फ्यामिली, हाम्रो परिवार, साजिन भनेको फोटो, खाजोक साजिन भनेको चाहिँ परिवारको फोटो। खान्दानादा साधारण हुनु, खानोसा नर्स, उच्चारण चाहिँ यो नको माथि हमा जान्छ, ह लोप हुन्छ। फाच्छिममा न र ल आए लगत्तै ह छ भने हको उच्चारण गरिँदैन, न माथि जान्छ। खानोसा, खानोसा भनेको नर्स। खारा थादा अथवा वान्सोङ हादा भनेको परिवर्तन गरेर चढ्नु, जस्तै सवारी साधनहरूमा लागू हुन्छ यो कुरा। खाम्गी याक, खाम्गी भनेको रुगा, याक भनेको औषधि, खाम्गी याक भनेको रुगाको औषधि। र खाम्गिए खल्लिदा भन्यो भने रुगा लाग्नु। जहिले पनि यो खाम्गी रुगासँग क्रियापद यो खल्लिदा भन्ने लाग्छ। लाग्नु भनेको एउटा सिगानी खल्लिदा भन्यो भने समय लाग्नु भन्ने हुन्छ भने एउटा खाम्गिए खल्लिदा भन्यो भने रुगा लाग्नु भनेर यसले अर्थ दिन्छ। मिनिङहरूलाई कपीमा सार्नुहोला र घोक्नुहोला। त्यसैगरी खाप हुन्छ। खाप भनेको मूल्य, सूची भन्ने हुन्छ। कुनै पनि वस्तुको मूल्य अथवा सूची। अगाडि खाग्यक भनेर आएको थियो। खाग्यक र यो खाप भनेको चाहिँ फिस्सु तानमाल समानार्थी शब्द हुन्। र फाच्छिममा यसरी डबल लेटर पनि झुन्डिएर आउँछ, त्यो बेलामा उच्चारण र म, र ब, र फ सँगै आयो भने पछाडिको उच्चारण हुन्छ भने बाँकीहरू सबैमा अगाडिको मात्रै उच्चारण हुन्छ। त्यसैले यसमा खा प, ब तल जाँदा प, खाप हुन्छ। खाप भनेको चाहिँ मूल्य भन्ने हुन्छ। त्यसैगरी खाप्सुल काक्ता मूल्य घटाउनु। काक्ता भनेको काट्नु, तास्नु, घटाउनु भन्ने अर्थ दिन्छ र यसमा यो मूल्यसँग चाहिँ अब घटाउनु भन्ने अर्थ लाग्छ। र फाच्छिममा फेरि यो डबल छ, डबल फाइनल कन्सोनेन्टको लगत्तै नो साउन्ड छ भने फाइनल कन्सोनेन्ट दुईटैको उच्चारण हुन्छ। खाप भनी स माथि गएर सुल, खापसुल हुन्छ। खापसुल काक्ता मूल्य घटाउनु। खाङ भनेको नदी, खोला, खाङ आजी कुकुरको छाउरा र खात्ता भनेको उस्तै हुनु। खात्ता थको लगतै द छ भने तत्त हुन्छ उच्चारण। खात्ता, खात्ता भनेको चाहिँ उस्तै हुनु भन्ने हुन्छ। खेगाङ, खेगाङ भनेको चाहिँ शैक्षिक सत्र सुरु हुनु। त्यसैगरी खेछन्जल भन्यो भने स्थापना दिवस र खगी भनेको त्यहाँ, खउल भनेको चाहिँ ऐना, खन्न फ्यन पारिपट्टि, अर्को माजुन फ्यन भन्ने पनि हुन्छ। खन्न फ्यन र माजुन फ्यन भनेको फिस्सु तानमाल समानार्थी शब्दहरू हुन्। खत्ता, खत्ता भनेको हिँड्नु। त्यसैगरी यहाँ पनि डबल टाइपिङ भएछ। खत्ता हिँड्नु भइहाल्यो। खल्ले, खल्ले भनेको चाहिँ सानो कपडाको टालो, केही पुस्ने खालको भयो टालो। उच्चारण लको लगतै ल आयो भने लल्ल हुन्छ, खल्ले हुन्छ, रे हुँदैन। खल्ले, खल्ले भनेको चाहिँ टालो। खर खाँदा हिँडेर जानु र खर ओदा भनेको हिँडेर आउनु। यही खत्तामा दबाट रमा परिवर्तन भएको छ र खर खाँदा खर ओदा भनेर अर्को क्रियापद भनेको छ, हिँडेर जानु अथवा हिँडेर आउनु भन्ने हुन्छ। त्यसैगरी खमसेक एन्जिन भनेको, खमसेक भनेको चेक जाँच गर्ने र इन्जिन भनेको मेसिनहरू भइहाल्यो, इन्जिन भइहाल्यो। खमसेक इन्जिन भनेको मेसिनको जाँच, चेक जाँच। त्यसैगरी खेइप हादा खेल खेल्नु, खेइम हादा, खेइम इङ्ग्लिसबाटै आयो, GAME गेमबाट, खेइम हादा गेम खेल्नु। ख्यउल भनेको चाहिँ शिशिर ऋतु, अत्याधिक चिसो हुने, नुन नेरिँदा हुने, हिउँ झर्ने, हिउँ पर्ने खालको ऋतु, शिशिर ऋतु ख्यउल। ख्यङछाल ग्वान, ख्यङछाल भनेको के हो त? पुलिस हो र ग्वान थप्यो भने पुलिस अफिसर भन्ने हुन्छ भने स थप्दा ख्याङछाल स, ख्याङछाल स भनेको चाहिँ पुलिस स्टेसन भनेर हुने भयो। र ख्यङजी भनेको दृश्य हो। ख्यङजीगा छोत्था दृश्य राम्रो हुनु अथवा राम्रो किसिमको सिन देखिनु, हामीले भ्यू एकदम राम्रो रहेछ, सिन आजको राम्रो देखिएको छ यो ठाउँको भनिन्छ। त्यस्तै ख्यङजीगा छोत्था भन्यो भने राम्रो खालको सिन देखिनु अथवा दृश्य राम्रो हुनु भनेर भन्न सकियो। खुछङ छ, खुछङ भनेको जिल्ला कार्यालय। त्यसैगरी खुक भनेको सुप, झोलिलो पदार्थ भइहाल्यो। र खुगाख्योयुक भनेको परम्परागत एउटा सङ्गीत तालिम। खुक्चे थुक्कुप भनेको अन्तर्राष्ट्रिय एक्सप्रेस सेवा, द्रुत सेवा। खुई भनेको कान, खुइतुरामी भनेको फट्याङ्ग्रो र खुछिदा भन्यो भने रोक्नु, स्टप हुनु अथवा पानी। फिगा खुछिदा भनेको वर्षा रोकिनु भनेर हुने भयो। ख्योयुक, ख्योयुक भनेको शिक्षा अथवा तालिम। ख्योयुगुल फात्ता तालिम अथवा शिक्षा लिनु भन्ने हुन्छ। ख्योयुगुल सिन्छङ आदा तालिमको निवेदन दिनु। र ख्योइन, ख्योइन भन्यो भने विश्वासिलो। ख्योहोइ, ख्योहोइ भनेको चाहिँ चर्च भइहाल्यो। खुदु छालाको जुत्ता र खुयक भनेको क्षेत्र अथवा एरिया भन्ने हुन्छ। त्यसै गरी रहेको छ ख्वामोक, ख्वामोक भनेको विषय अथवा शीर्षक र ख्वासोक खुम्जी गति, एकदम तीव्र गति निषेध भयो, खुम्जी भनेको निषेध भन्ने हुन्छ। त्यसै गरी अर्को ख्वाजा कुकिज, ख्वाजङ भन्यो भने कुनै पाठ पाठ्यक्रम र ख्वाङबोकछल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस। ख्वाइन्छान्था ठिकै हुनु र ख्योसिल, ख्योसिल भन्यो भने कक्षा कोठा क्लासरुम भन्ने हुन्छ। खम्बुआदा पढ्नु अध्ययन गर्नु। खङवन पार्क, खङछेक नोटबुक। खङफो एकदम डर लाग्दो किसिमको हरर फिल्म भइहाल्यो, खोम्फो यङवा भनेर भन्छ, यङवा फिल्म, खोम्फो यङवा। अर्को छ खोङहाङ भनेको विमानस्थल र ख्वामोक भनेको विषय अथवा शीर्षक। खोरुदा छान्नु अथवा रोज्नु। खोसोक यल्छा एक्सप्रेस ट्रेन। खोयाङ्गी बिरालो। खोलमोक साइडको गल्ली बाटो। खल्फु भनेको गल्फ खेल हो गेम। खल्फुरुल छिदा गल्फ खेल्नु, जहिले पनि यो छिदा हुन्छ। र खङमुवन भनेको सरकारी कर्मचारी। त्यसै गरी खेदान, खेदान भनेको भर्याङ अथवा सिँढी भन्ने हुन्छ। खेसिदा बस्नु रहनु। साल्दा भन्यो भने पनि बसाइ बसोबास गर्नु भन्ने हुन्छ। त्यसैको उच्च आधारमा खेसिदा हो।
र खेज्वा बनो भनेको एकाउन्ट नम्बर यानि कि खाता नम्बर हो भने खेज्वा इछे भनेको एकाउन्ट सार्नु र खोगे भनेको हाम्रो के हो त? खोगे, खोगेरल थल्लिदा अलिकति सार्नु अथवा खोगे भनेको शरीरलाई अलिकति के गर्नु त? घुमाउनु, खोगे शिरलाई घुमाउनु, शरीरलाई घुमाउनु भन्ने हुन्छ भने खोरुदा भनेको चाहिँ छान्नु अथवा रोज्नु भयो र खोसोक याल्छा भनेको एक्सप्रेस ट्रेन भइहाल्यो, खोयाङ्गी बिरालो भयो र खोलमोक भनेको गल्ली अथवा साइडको बाटो भयो। अब आजको लागि तपाईहरुले यति मिनिङ लेखाउँछु मैले, यति मिनिङहरू मजाले कण्ठ बनाउनु होला। यसरी दिनदिनै हामीले मिनिङहरू कण्ठ बनाउँदै गइयो, मिनिङहरू पढ्दै गइयो भने टेक्स्ट बुक पढ्न पनि अत्यन्तै सजिलो हुनेछ र परीक्षामा तपाईले सजिलैसँग मिनिङ जान्नुभयो भने न अर्थ लाउन सकिने हो, पास हुन सकिनेछ भन्दै आजको कक्षाबाट म कोरियनभाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다. 열심히 공부하세요.